नेपालमा धान मिल व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ, के कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छ, मेसिन कसरी सञ्चालन गर्न सकिन्छ, मेसिनहरू कहाँ पाइन्छ, मेसिनको मूल्य कति पर्छ भन्ने लगायतका धान मिल व्यवसाय सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा राख्ने प्रयास गर्नेछौँ। यो हो व्यावसायिक रूपमा सञ्चालन गरिने ठूलो प्रकारको राइस मिल। तपाई पनि राइस मिलको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला र आगामी दिनमा पनि के कस्ता विषयवस्तुसँग सम्बन्धित भिडियो चाहनु भएको छ कमेन्टमा लेख्न सक्नुहुनेछ। ढिला नगरिकन लागौं नेपालमा धान मिल व्यवसाय कसरी सञ्चालन गर्न सकिने सम्भावना रहेको छ भन्ने विषयको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। यो जुन पोखरामा सञ्चालन भइरहेको छ यो राइस मिल, यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ निर्मल तामाङ सर। निर्मल सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, धन्यवाद।
जुन यो हामीले राइस मिल देखिरहेको छौँ होइन सर, यसको बारेमा अलिकति बताइदिनु हाम्रो दर्शकहरूलाई, यसको चाहिँ यो कस्तो खालको मेसिन हो, यसलाई चलाउन के के कुराहरू आवश्यकता पर्ने गर्छ?
हजुर, हुन्छ सर। अब यसलाई चाहिँ हामीले चाहिँ fully automatic combined rice mill भन्छ होइन। अब यसबाट चाहिँ तपाईँको यो मेसिनमा चाहिँ के के हुन्छ भने फर्स्टमा चाहिँ हामीले धान चाहिँ यसमा हालिदिन्छौँ। यसमा हालिसकेपछि यसको एलिभेटर हुन्छ। एलिभेटरले चाहिँ धानलाई माथि बोकेर यो चाहिँ डिस्टोनर भन्छ, डिस्टोनरमा हालिदिन्छ। यसको डिस्टोनरको काम भनेको चाहिँ तपाईँको त्यसमा भएको ढुङ्गा माटो होइन, जति पनि फोहोर चिज हुन्छ नि त्यसलाई चाहिँ छान्ने काम गर्छ। यो डिस्टोनर हुन्छ। डिस्टोनर भइसकेपछि तपाईँको यो एलिभेटर हुन्छ। यो एलिभेटरले माथि लगेर चाहिँ यो हस्करमा ल्याइदिन्छ। सेकेन्ड प्रोसेस भनेको यसको हस्किङ हुन्छ। हस्किङ भइसकेपछि यो एलिभेटरले फेरि माथि लगेर तपाईँको यसलाई चाहिँ ग्रेडर भन्छ। अथवा ग्रेडर त्यो तपाईँको कस्तो हुन्छ भने धान चाहिँ पुरै धान चाहिँ अब पिल भएको हुँदैन नि त, हस्किङ भएको हुँदैन। अब जुन चाहिँ अब चामल मजाले हस्किङ भएको छ त्यसलाई चाहिँ हामीले यो स्विच उ गरेर यता झार्न सक्छौँ। अनि हस्किङ नभएको धानहरूलाई चाहिँ फेरि हामीले रिपिट गरेर चाहिँ फेरि उतातिर पठाइदिने काम गर्छौँ है। अब यो भइसकेपछि अब हामीले चाहिँ व्हाइटनरतिर जान्छ। यो चाहिँ व्हाइटनर हो। अब त्यसपछि यहाँ हस्किङ भइसकेको चामललाई चाहिँ यहाँबाट व्हाइटनर कतिको तपाईँले सेतो चाहियो चामल, त्यो अनुसारले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एडजस्ट गरेर यहाँ धान निस्किन्छ।
हजुर,
अनि यसलाई भन्छ ग्रेडर। हामीले अब चामल कतिको टुक्रेको छ, राम्रो चामल र टुक्रेको चामलहरूलाई चाहिँ ग्रेडिङ गर्ने काम चाहिँ यसले गर्छ। अनि यतातिर चाहिँ तपाईँको भुस हुन्छ नि, भुस ढुटोहरू चाहिँ यो पाइपको माध्यमबाट बाहिर पठाउने काम गर्छ। यो मेसिन चलाउनको लागि चाहिँ तपाईँको दुईजना चाहिँ मान्छे चाहिन्छ। एकजना चाहिँ धान हाल्नलाई ओहिरो हेर्नलाई भने एकजना चाहिँ मेसिन अपरेट गर्नलाई चाहिँ चाहिन्छ।
ए, दुईजना अपरेटर चाहियो। ए, र यसमा के छ, फाइन नै प्रोडक्ट निस्किन्छ कि यसलाई फेरि केलाउनु पर्ने हुन्छ कि के हुन्छ सर?
यसमा एकदम फाइन प्रोडक्ट निस्किन्छ सर। यसमा चाहिँ के हुन्छ भने एक अर्कामा चाहिँ रिलेटेड भएको कारणले अपरेट गर्नलाई पनि एकदम सजिलो र एकदम फाइन प्रोडक्ट चाहिँ यो मेसिनबाट निस्किन्छ।
ए, यसलाई यो चलाउनको लागि के छ प्रोसेसहरू, यो बटनहरू देखिरहेको छौँ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
हजुर हजुर, यो मेसिनमा चाहिँ यता धेरै बटनहरू हुन्छ। यो बटनको चाहिँ आफ्नो आफ्नो काम हुन्छ सर। अब फर्स्टमा चाहिँ हामीले यो एलिभेटर हुन्छ, एलिभेटरलाई चलाइसकेपछि धान उता जान्छ। अनि सेकेन्ड प्रोसेसमा हामीले डिस्टोनर चलाउँछौँ, डिस्टोनरबाट फेरि यो एलिभेटर चलाउँछौँ, त्यसपछि यो हस्कर चलाउँछौँ, हस्करबाट यो चलाउँछौँ ग्रेडर, अनि त्यसपछि यो व्हाइटनर चलाउँछौँ, व्हाइटनरबाट यो ग्रेडर हुँदै फाइन चामल चाहिँ यता निस्किन्छ।
ए, यो अपरेट गर्नलाई चलाउनलाई कतिको गाह्रो सजिलो के हुन्छ?
एकदम सजिलो छ सर, एकदम सजिलो छ। एकजना अपरेटर चाहिँ यहाँ मेसिन हेरिराख्नुपर्ने हुन्छ, किनभने यसको प्रोडक्सन क्यापासिटी भनेको एकदम हाई छ। हामीसँग चाहिँ 500 केजी, 600 केजी, 1000, 2000 केजीको मेसिन छ। अब यो चाहिँ एक घन्टामा 1000 केजी निकाल्ने मेसिन हो।
ए, एक घन्टामा 1000 केजी चाहिँ प्रोडक्सन चामल निकाल्ने भयो यो मेसिनले।
अनि त्यही भएर हजुर,
ए, र त्यस्तै गरेर यसको कति छ क्षमता, विद्युत खपत कति हुन्छ यसको?
यसको विद्युत खपत चाहिँ 24 किलोवाट हुन्छ। यसमा चाहिँ 6-7 वटा मोटर लगाएको हुन्छ। 23-24 किलोवाटको चाहिँ खपत हुन्छ यसको बिजुली।
ए, यो चलाउँदाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू के के छ?
यो चलाउँदाखेरि विशेष ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यही इलेक्ट्रिसिटी नै हो। भोल्टेज एकदम राम्रो हुनु पर्यो। यदि भोल्टेज लो छ भने चाहिँ नचलाउँदा तपाईँले राम्रो हुन्छ। अब भोल्टेज राम्रो छ भने चाहिँ तपाईँले फर्स्टमा हेर्नुपर्ने भनेको चाहिँ यहाँ ओहिरो चाहिँ एकदम बन्द हुनुपर्ने हुन्छ। ओहिरो तपाईँले एकदम खुल्ला राख्नु भएको छ र धान हाल्नुभयो भने चाहिँ यो भरिन्छ र यो जुन त्यो एलिभेटरलाई चाहिँ असर गर्छ।
ए।
अनि जुन यो यसको ओहिरो हुन्छ यो चाहिँ मेसिन चलाउनुभन्दा अगाडि चाहिँ सबै चिजहरू चाहिँ क्लोज हुनुपर्ने हुन्छ।
राइस मिलको बारेमा थप जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ चेन्जिङ नेपालको तर्फबाट हुनुहुन्छ managing director sir Vikas Niraula sir. Vikas sir, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद।
जुन यो पोखरामा सञ्चालनमा ल्याउनु भएको छ होइन, हजुरहरूले यो मेसिनहरू दिनुभएको छ यो राइस मिल, यसको बारेमा ओभरअल धेरै कुराहरू त हाम्रो टेक्निसियन सरले बताइसक्नु भएको छ र यसमा चाहिँ कुन कुन मोडलहरू अभाइलेबल हुन्छ, इन्स्टलेसन, त्यस्तै गरेर आफ्टर सेल सर्भिसहरू, डेलिभरीको कुराहरू पनि जोडिन्छ, त्यो कुराहरू पनि हाम्रो दर्शकहरूलाई यसो बताइदिनुहोस्।
हजुर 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 हजुर। यो मोडलमा चाहिँ सर हामी यसलाई चाहिँ कम्प्याक्ट कम्बाइन्ड राइस मिल भन्छौँ। यसमा चाहिँ हामीसँग मोडल भनेको तिनवटा मोडल छ हामीसँग अहिले तुरन्तै एभाइलेबलमा होइन, जुन हामीले बजारमा पनि पठाइरहेको छौँ।
हजुर।
एउटा 600 केजी प्रति घन्टा प्रोडक्सन गर्ने छ, एउटा 1000 केजी प्रति घन्टा प्रोडक्सन गर्ने र अर्को चाहिँ तपाईँको 1500 प्रति घन्टा प्रोडक्सन गर्ने छ। त्यसलाई चाहिँ हामीले क्याटेगोराइज गर्दाखेरि CTP 15, 20 र 25 भन्छौँ होइन। त्यो हिसाबमा आफ्नो क्लाइन्टलाई कति क्यापासिटीको कत्रो चाहिने हो त्यो हिसाबमा चाहिँ हामीले उहाँहरूलाई दिइरहेछौँ।
ए, यसको डेलिभरी, इन्स्टलेसन, आफ्टर सेल सर्भिसहरू के हुन्छ?
यस्तो छ, यो चाहिँ तपाईँको कस्तो हुन्छ भने हाम्रो अफिस अब काठमाडौँमा अवस्थित हुन्छ। अब यो जाने मेसिन भनेको कहिले झापा जान्छ, कहिले पोखरा गइरहेको हुन्छ, कहिले यता सुदूरपश्चिम गइरहेको हुन्छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो मसिनहरूलाई चाहिँ हामीले भाया ट्रान्सपोर्ट चाहिँ उहाँहरूको ठाउँमा पठाउँछौँ। उहाँहरूको ठाउँमा पठाएपछि उहाँहरूले आफ्नो आफ्नो जहाँसम्म पुग्छ, जस्तै पोखराको लागि भने पोखराको एउटा ठाउँ हुन्छ, त्यहाँ पुग्छ, त्यहाँबाट उहाँले रिसिभ गरेर यहाँ ल्याउनुहुन्छ। यहाँ ल्याएर उहाँले बिजुलीदेखि लिएर सबै कुरा तयारी गर्नुहुन्छ। तयारी गरेपछि हाम्रो टेक्निसियनलाई हामी यहाँ पठाउँछौँ। उहाँले चाहिँ यो मसिनलाई चाहिँ 4 दिन 5 दिन लगाएर सेटअप गरेर अनि कसरी चलाउने कुरा, कुन कुन पार्टले कसरी काम गर्ने सबै कुराहरू सिकाएर पर्फेक्ट बनाउने कोसिस गर्छौँ।
ए, भनेपछि डेलिभरी पनि हुने भयो, इन्स्टलेसन पनि कम्पनीको तर्फबाट हुन्छ र यसको चाहिँ पार्ट्सहरू पनि त आवश्यकता पर्ला नि त, पार्ट्सहरू कतिको अभाइलेबल हुन्छ, आफ्टर सेल सर्भिसहरूमा कतिको ध्यान दिनुहुन्छ?
हजुर हजुर हजुर। यसको पार्ट्सहरू भनेको सर कस्तो छ भने दुई तिनवटा कुरा छन्। यसको पार्ट्सहरू भनेको यहाँ भित्रपट्टि रोलर छ, रोलरको कुराहरू आयो, भित्रपट्टि यो तपाईँको एलिभेटरमा भनेको बेल्ट छ, बेल्टमा कप छ होइन। यो तिनवटा कुरा चाहिँ अलिक बढी चाहिन्छ क्या। तपाईँको रोलर पनि तपाईँले उहाँले यो मेसिन चाहिँ दिनमा लगभग 10 देखि 12 घन्टा चलाउनु भयो भने लगभग 6 महिनामा फेर्नुपर्ने हुन्छ। तर नर्मली सुरुवातमा को क्षणमा भनेको धेरै चलाइँदैन, लामो लामो समय चलाइँदैन। त्यो हुँदाखेरि के हुन्छ भने यो रोलर खिँदै गएपछि रोलरको आवश्यकता पर्छ, त्यो हामीले उहाँले रोलर चाहियो भनेपछि हामी रोलर एभाइलेबल गराउँछौँ। त्यस्तै यो भित्र हुने कप र तपाईँको भित्रको तपाईँको बेल्ट पनि खिँदै जान्छ, चलाउँदै खिँदै जान्छ, खिँदै गएपछि त्यो पनि हामीलाई चाहियो भन्दाखेरि हामी दिइ पनि रहन्छौँ। प्लस मेसिनसँग आउँदाखेरि पनि कति स्पेयर पार्ट्सहरू चाहिँ हामीले मेसिनसँगै दिइरहेको हुन्छौँ क्या। जस्तै यहाँ हेर्न सकिन्छ हामीले होइन, उहाँहरूको लागि चाहिँ पछि गएर समस्या नहोस् भनेर चाहिँ हामीले यसरी यहाँ हेर्नुहुन्छ, यी बेल्ट, यो बेल्ट भयो, यतापट्टि कप छ होइन, कपहरू कुराहरू चाहिँ हामीले यसरी पठाएकै हुन्छ।
ए, यो चाहिँ धेरै नै आवश्यक परिराख्ने मेटेरियल यो पार्ट्सहरू हजुरहरूले प्रोभाइड गर्नुभएको छ।
हजुर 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 हजुर
ए हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ होइन, यो मेसिनहरूको बारेमा पनि बताइसक्नु भएको छ र यसमा पनि विभिन्न साइजहरू छ भनेर भन्नुभएको छ र यो मेसिनदेखि बाहेक अरू कुनै मेसिनहरू पनि छ कि चेन्जिङ नेपालमा?
हजुर हजुर हजुर।
कुन कुन धेरैलाई त थाहा छ होइन, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँलाई बताइदिनु, हाम्रोमा चाहिँ कुन कुन मेसिनहरू छ चेन्जिङ नेपालमा, कुन कुन मेसिनहरू छ?
जस्तै हामी रिलेटेबलको कुरा गरौँ। रिलेटेबल कुरा गर्दाखेरि उहाँले जस्तै यो धान मिल राखेको छ भने यसमा रिलेटेबल के हुन्छ भने मसलाको मिल हुन्छ होइन, तोरीको मिल हुन्छ, त्यसै तपाईँको पिठो पिस्ने मेसिनहरू हुन्छन् होइन। अनि साना साना अरू कम्प्याक्ट भनेको तपाईँको जस्तै यो हलर मेसिन हुन्छ। हलर मेसिन भनेको चाहिँ तपाईँको गहुँको होइन, अरू आइटमको बाहिरको बोक्रा चाहिँ निकाल्ने हलर मेसिन भयो। ग्रेडर चाहिन्छ, ग्रेडर भनेको छुट्याउने, जस्तो दालको ग्रेडिङ हुन्छ, मकैको ग्रेडिङ हुन्छ, च्याख्लाको ग्रेडिङ हुन्छ, ग्रेडर मेसिनहरू भयो होइन। यी सम्पूर्ण कुराहरू चाहिँ हामीले एभाइलेबल गराइरहेको छौँ।
ए, फुड प्रोसेसिङ सम्बन्धी सम्पूर्ण मेसिनहरू जुनसुकै व्यवसायहरू सञ्चालन गर्न चाहनुभयो भनेदेखि यसरी व्यावसायिक रूपमा सञ्चालन गर्न सकिने मेसिनहरू चेन्जिङ नेपालमा पाउन सकिने भयो।
सम्पूर्ण कुराहरू ग्रेन प्रोसेसिङ पाइन सकिन्छ।
हुन्छ सर, त्यो कन्ट्याक्ट डिटेल्सहरू पनि हामी अवश्य राखिदिने नै छौँ र लगभग हामी अन्त्यमा पनि छौँ र यो मेसिनहरूको बारेमा, अरू मेसिनहरूको बारेमा पनि हामी अरू डिटेलमा कुराकानी गर्ने नै छौँ।
हजुर हजुर हजुर
यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।